कार्यक्रम सञ्चालक श्री ऋषिकेश श्रेष्ठज्यू। आज सुर्यविनायक नगरपालिकाको समन्वयमा क्रियाशील पत्रकार मञ्च भक्तपुरको आयोजनामा जनप्रतिनिधिसँग वडावासीको आवाज वडा स्तरीय सार्वजनिक सुनवाई कार्यक्रम हुन गइरहेको छ। यो कार्यक्रमको लागि समन्वयकारी भूमिका निर्वाह गर्न वडा कार्यालयलाई पनि मौका दिनुभएकोमा सर्वप्रथम आयोजकलाई धन्यवाद दिँदै यो कार्य आफ्नो प्रस्तुति अगाडि बढाउने अनुमति चाहन्छु। यस क्रियाशील पत्रकार मञ्च भक्तपुरबाट आयोजना भएको यो वडा स्तरीय सार्वजनिक सुनवाईको हाम्रो सभापतित्व गर्नुभएका आदरणीय पत्रकार क्रियाशील पत्रकार मञ्च भक्तपुरका अध्यक्ष रमेश गिरीज्यू, प्रमुख अतिथि वडा अध्यक्ष शिवराम राउतज्यू, अतिथि कार्यपालिका सदस्य शर्मिला बस्नेतज्यू, वडा सदस्य श्री विदुर देउजाज्यू, वडा सदस्य श्री ताराबहादुर विष्टज्यू, वडा सदस्य श्री राधिका मिजारज्यू, सुर्यविनायक नगरपालिका पूर्वाधार विकास शाखाका प्रमुख इन्जिनियर जनक नेउपाने सर आउँदै हुनुहुन्छ र विभिन्न विद्यालयबाट उपस्थित हुनुभएका प्रधान अध्यापकज्यूहरू एवं शिक्षक सरहरू, विभिन्न राजनीतिक दलबाट उपस्थित हुनुभएका राजनीतिक दलका प्रतिनिधि एवं प्रतिनिधिज्यूहरू, नेपाल रेडक्रस सोसाइटी नलिनचोक उपशाखाका सभापति एवं सिमखोला लिफ्ट खानेपानी जल उपभोक्ता संस्थाका अध्यक्ष श्री नारायण भक्त हेमालीज्यू र जीवनयोग प्रयोगशाला चितपुर केन्द्रका प्रशिक्षक ज्ञानुराजा देउजाज्यू, सम्पूर्ण पत्रकार मित्रहरू र वडाका सहकर्मी कर्मचारी साथीहरू, उपस्थित सम्पूर्ण महिला समूहका पदाधिकारीज्यूहरू र उपस्थित सम्पूर्ण वडावासी नागरिक समाजका अभियन्ताज्यूहरूमा सर्वप्रथम सुर्यविनायक नगरपालिका वडा नम्बर 10 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट वडा सचिव कुमार राउतको तर्फबाट यहाँहरू सम्पूर्णलाई सर्वप्रथम हार्दिक न्यानो नमस्कार व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस्, हार्दिक नमस्कार। आज यो विगतको वर्षहरूमा पनि सार्वजनिक सुनवाई त भएका थिए। यसरी हामीले फ्लोर रूपमा गएको यो हाम्रो पहिलोचोटि हो भन्ने, हाम्रो पहिलो प्रयास हो भन्ने मलाई लागेको छ। पहिला पनि नभएका होइनन्, भएका थियो। आज चाहिँ हाम्रो यो एकदम फरक ढङ्गले गइरहेको मलाई अनुभव भइरहेको छ। यसरी यो कार्यक्रमलाई हामीले गरेका सेवा, हामीले गरेका कामहरू जनताको माझमा लैजाने एउटा सुनौलो अवसरको रूपमा हामीले प्राप्त गरेका छौँ। यो कार्यक्रम आयोजना गर्नुभएकोमा यो क्रियाशील पत्रकार मञ्च भक्तपुरलाई धन्यवाद दिँदै यो कार्यक्रम यहाँहरू सम्पूर्णलाई चाहिँ वडा कार्यालयको तर्फबाट यो कार्यक्रममा हार्दिक हार्दिक स्वागत पनि गर्न चाहन्छु र स्वागत गर्दै म यो सुर्यविनायक नगरपालिका वडा नम्बर 10 को तर्फबाट चालु आर्थिक वर्ष 2081-82 मा भए गरेका कामहरूको यो प्रगति प्रतिवेदन यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। 2081 साउनदेखि हाम्रो आर्थिक वर्ष सुरु हुन्छ। साउनदेखिको अहिले यो जेठसम्म 11 महिनाको अवधिमा हामीले दर्ता 2427 भएको छ, चलानी 2660 भएको छ, त्यस्तै नागरिकता सिफारिस 230वटा भएको छ, व्यवसाय दर्ता 21वटा भएको छ, हकवालाको नाता प्रमाणित 32वटा भएको छ, घरबाटो प्रमाणित 462वटा भएको छ र चार किल्ला प्रमाणित 261वटा भएको छ। यसरी घटना दर्तातर्फमा जन्म दर्ता 106वटा भएको छ, मृत्यु दर्ता 51वटा भएको छ, विवाह दर्ता 65वटा भएको छ, बसाइसराई 16वटा भएको छ र सम्बन्ध विच्छेद 11वटा भएको छ। यसै गरी यी विविध क्रियाकलापहरू गर्दा हामीले विविध दस्तुरहरू पनि सङ्कलन गर्ने गरेका छौँ। दस्तुरमा विविध दस्तुरतर्फ 53,16,725 रुपियाँ हाम्रो विविध दस्तुरबाट सङ्कलन भएको छ भने सम्पत्ति करबाट 17,70,884 रुपियाँ गरेर कुल जम्मा चाहिँ अहिले यो 11 महिनाको अवधिमा 70,87,309 रुपियाँ हामीले यो राजस्व सङ्कलन भएको बेहोरा समेत यहाँहरू समक्ष म पेस गर्दछु। यसै गरी यो आर्थिक वर्षमा हाम्रो नयाँ क्रियाकलापहरू पनि भएका छन्। अब नागरिकताको सिफारिस नेपाल सरकारले लागू गरेको यो अनलाइन दर्ता, अनलाइनबाट नागरिकता सिफारिस सुरु भएको छ। 2082 भदौ 28 गतेबाट हाम्रो यो वडामा पनि सञ्चालन भएको थियो। त्यसबाट हामीले 74वटा नागरिकताको सिफारिस हामीले अनलाइनबाट गरिसकेका छौँ। त्यस्तै सामाजिक सुरक्षा भत्तातर्फ नयाँ निवेदक यो आर्थिक वर्षमा जम्मा 45जना नयाँ हामीले निवेदक दर्ता गऱ्यौँ। ज्येष्ठ नागरिकतर्फ 21जना, दलित ज्येष्ठ नागरिकहरू 5जना, ज्येष्ठ नागरिक एकल महिला 1जना, विधवा 11 जना, अति अशक्त अपाङ्ग 1 जना, दलित बालबालिका 6 जना गरेर हामीले नयाँ 45 जना चाहिँ हामीले नयाँ निवेदकहरू समावेश गरेका छौँ। त्यस्तै गरी अब यस वडालाई पनि सुर्यविनायक नगरपालिकाले बालमैत्री शासन लागू गर्न लागेको छ, बालबालिकाहरूको हक अधिकार सुनिश्चितता गर्नको लागि। त्यसैले हामीले पनि यो अनुसरण गरिसकेका छौँ। यही वर्ष CFLG भन्ने वडा समिति, वडा स्तरीय बाल मैत्री सुशासन लागू गर्नको लागि वडा LFLG CFLG वडा स्तरीय बाल स्थानीय मैत्री समिति गठन भई हाम्रो आफ्नो प्रक्रिया अगाडि बढाइसकेको छ। त्यसै गरी अर्को वडा स्तरीय विपद व्यवस्थापन समिति पनि गठन भएको छ, जुन असोज 12 गते ठुलो अब बाढी पहिरो आयो, त्यसको प्रकोप हाम्रो वडामा नि पर्यो, धेरै क्षति पनि भयो। त्यस्तै हबितव्य आउने विपदका घटनामा हाम्रा त्यो स्वयंसेवक समूहहरूलाई परिचालन गर्नको लागि 29 जनाले स्वयंसेवकमा आबद्ध हुन फर्म भर्नुभएको छ। 29 जना चाहिँ हाम्रो स्वयंसेवक समूह दस्ता गठन भइसकेको छ। यस्तै गरी यस आर्थिक वर्षमा गृहिणी महिला सशक्तिकरण पनि आएको थियो। त्यो कार्यक्रम, त्यो गृहिणी महिला सशक्तिकरण कार्यक्रममा सहभागी हुनलाई 69 जना महिलाहरूले चाहिँ फारम दरखास्त भर्नुभएको थियो। उहाँहरू सबैले आफ्नो विधामा तालिम लिइरहनु भएको छ। कोहीले ब्युटी पार्लर गर्नुभएको छ, कोहीले सिलाइ गर्नुभएको छ, कोहीले साबुन बनाउने गर्नुभएको छ, विविध विषयमा बाँडिनु भएको छ उहाँ 69 जना। यो पनि मैले राख्न अनुमति चाहेँ। यस्तै गरी सामाजिक सुरक्षातर्फ कति वितरण भयो भन्ने कुरा पनि आउन सक्छ। हामीले अलि म यो मोटामोटी मात्र भन्न चाहन्छु। जस्तो ज्येष्ठ नागरिक 300 पहिलो किस्तामा 318 जनाले पाउनुभएको थियो, दोस्रो किस्तामा आएर 319 जनाले पाउनुभयो र तेस्रो किस्तामा 320 जनाले यसको सुविधा लिनुभएको छ। त्यस्तै ज्येष्ठ नागरिक दलितहरू पहिलो किस्तामा 11 जना, दोस्रोमा नि 11 जना, दोस्रोमा 12 जना, तेस्रोमा 14 जना। अनि दलित एकल महिला, दलित के ज्येष्ठ नागरिक एकल महिला 36 जना पहिलो किस्तामा, दोस्रो किस्तामा पनि 36 जना र तेस्रो किस्तामा पनि 36 जना, उहाँहरूको नयाँ थप भएको छैन। त्यसै गरी पूर्ण अपाङ्ग 20 जना हुनुहुन्छ, पहिलो किस्ता, दोस्रो किस्ता, तेस्रो किस्ता, यो तेस्रो किस्तामा आएर 19 जनाले मात्र पाउनु भएको छ। अनि अति अशक्त अपाङ्ग 28 जना हुनुहुन्छ, 28 जना, सबै 28 जना मात्र हुनुहुन्छ तेस्रो किस्तासम्म। दलित बालबालिका 20 जना हुनुहुन्छ, तेस्रो किस्तामा आएपछि 21 जनाले यो सेवा प्राप्त गर्नुभएको छ। उहाँहरूको खाता नै भएको हुनाले ब्याङ्किङ प्रणाली मार्फत खातामा रकम जान्छ। यो कुरा पनि मैले यहाँहरू समक्ष जानकारी गराएँ। अनि वडा समितिबाट भएका पूर्वाधारका योजनाहरू चालु अब 81-82 चाहिँ नगर स्तरीय योजना एउटा सम्पन्न भएको छ। वडा स्तरीय योजनाहरू वडाले छनौट गरेका 19वटा योजना सम्पन्न भइसकेका छन्। त्यस्तै लक्षित वर्ग कार्यक्रम 11वटा भएको छ। यी योजनाहरू लिँदाखेरि वडाले गरेका महत्त्वपूर्ण उपलब्धिहरू चाहिँ लक्षित वर्गको कार्यक्रम, लक्षित वर्गको मागको आधारमा वडा समितिबाट निर्णय गरी कार्यक्रम सञ्चालन गरिएको छ। कार्यक्रम तथा योजनाहरूको सञ्चालन गर्दा सम्बन्धित उपभोक्ताहरूको चाहना र प्राविधिक राय सुझाव अनुसार कार्य गरिएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रममा सूचीकृत मजदुरहरूलाई वर्षामा हुने नोक्सानीलाई ध्यानमा राखी सडकको नाली तथा ढलहरूको सरसफाइ गर्न खटाइएको छ। कार्यपालिकाबाट स्वीकृत भइआएका योजनाहरू पनि हामीले 100% रूपमै सञ्चालन गरेका छौँ। त्यस्तै अन्य सम्बन्धित कार्यालय प्रदेश तथा सङ्घबाट आएका योजनाहरू पनि सञ्चालनको लागि हामीले सहजीकरण भूमिका निर्वाह गरेका छौँ। यस्तै विविध क्रियाकलापहरू वडा कार्यालयले वार्षिक रूपमा गर्दै आएको छ र गर्नेछ। र यो अवस्थासम्म आइपुग्दाखेरि अब विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू, नागरिक समाजका प्रतिनिधिहरू, जनप्रतिनिधिहरूले जुन साथ र सहयोग गर्नुभएको छ यसको लागि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रममा सब सम्पूर्ण उपस्थिति भइदिनु भयो। यो दुई चार शब्द मैले पनि राख्ने मौका पाएँ, त्यसको लागि आयोजक परिवारलाई धेरै धेरै धन्यवाद दिँदै।